दाजु मैले डिस्टर्ब गरेँ है, माफ पाऊँ है। म चाहिँ घन्टी चुनाव चिन्ह लिएर, ठिक छ नि? के छ यतातिर? भोट हाल्ने कुरा छ कि छैन त? ए खै यहाँ हुनुहुन्न खोइ? ए ल हुन्छ दाइ, शुभ रहोस्। चुनाव चिन्ह लिएर भोट माग्न आएको आमा 21 गतेलाई है आमा। रवि लामिछाने, बालेन्द्र शाह, हामीहरू एउटै पार्टी हो आमा। नमस्ते, सरी डिस्टर्ब गरेँ बहिनी, घन्टीबाट है। नमस्ते है,
ए ल है दिदी, घन्टीमा है भोट। बद्रीनारायण धाममा भेट भएको थियो।
नमस्कार हजुर।
स्वागत गरेँ। अब के छ काठमाडौँ क्षेत्र नम्बर 9 होइन त, यो के हुँदैछ, चुनावी माहौल कस्तो छ?
हजुर 9 नम्बर। ए एकदम चहलपहल छ त, यस्तो हिँडिरहनु भएको छ चुनाव प्रचारमा होइन, सबै उत्साहित छन्।
हजुर,
अब परिवर्तन होला भन्ने आशा पनि जागेको छ होइन, त्यही नै हो त। अरू
अब को हिँडिरहनु भएको छ, को आइरहनु भएको छ?
उहाँ हाम्रो 9 नम्बर क्षेत्र डिपी अर्यालज्यू क्यान्डिडेट हो नि उहाँ होइन, उम्मेदवार उहाँ नै आइरहनु भएको छ।
के हुन्छ डिपिजीको?
जित हुन्छ हजुर।
किन धेरै सोचेर भन्नुभयो त?
होइन होइन, जुन जसले राम्रो सोच बनाउँछ, जसले चाहिँ अब यहाँको स्थानीयहरूको हिसाबले बाटोघाटो पूर्वाधारहरू होइन, अनि तपाईँको अब मेन त हामीलाई सबभन्दा पहिलेको रोजगार हो, केही काम गरौँ, कमाउँ खाउँ, बिहान बेलुका वर गरौँ होइन, त्यही नै त हो नि हजुर, त्योभन्दा हजुर त्यति नै हो।
है डिपिजीलाई के भन्नुहुन्छ, के छ सन्देश सुझाव?
एकदम कङ्ग्रेचुलेसन भन्छौँ नि एडभान्स।
ए अग्रिम कङ्ग्रेचुलेसन हो।
हजुर
अरू के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जो घन्टी घन्टी भन्दैछन् होइन, परिवर्तन त भनिन्छ, तर के छ चुनावी माहौल हेर्दा यहाँले के पाउनु भएको छ?
हजुर हजुर।
अथवा अन्य अब यो जेन्जीबाट जसरी विद्रोह भयो होइन, पुराना दलहरू र नयाँ दलहरूको लडाइँ भन्छन्, यो के हो, के बुझ्नु भएको छ यहाँले?
अब यो हेर्नु प्रतिस्पर्धा हो होइन, एक किसिमको भनौँ न कम्पिटिसन हो नि त। इलेक्सन संसारकै अहिले माध्यम भनेकै इलेक्सन रहेछन्, चुनाव होइन। चुनावमा अब जसले चाहिँ नयाँ नयाँ विचारहरू सोचहरू हाम्रो देश अब भनौँ न उदयमान भारत चिनको बिचमा रहेको होइन देशमा चाहिँ तिनीहरूको प्रतिस्पर्धामा जाउँ भन्ने खालको देश बनाउँ भन्ने मान्छे भएपछि, सोच भएपछि त हामी त सर्लक्कै 8, 10, 15 वर्षमा त आफ्नो जीवनस्तर उकास्न सकिहाल्छौँ नि।
अब अन्त्यमा के भन्नुहुन्छ, काठमाडौँ 9मा कसको जित हुन्छ?
मैले भने सर, अब एउटै कुरालाई हजुरले यति उ नगर्नुहोस् न होइन। विकास होस् होइन, प्रगति होस्, हाम्रो लिभिङ स्ट्यान्डर्ड चेन्ज होस् होइन, हामी देशमै केही गरौँ, कुनै अब भनौँ न केही नगरे यहाँको टिपिकल होइन, हामीसँग जे सिप छ, स्किल छ, त्यो अनुसारको हामीले काम गर्न पाइयोस्। हाम्रो छोरा नातिहरू बाहिर, म आफै विदेश गएर आएको मान्छे, 10 वर्ष 8-9 वर्ष दुबई कतारतिर बसेर आएको मान्छे, त्यो हिसाबले भन्दा हामी यहीँ केही गरौँ, हाम्रो युथ पावरलाई यहाँ नै सदुपयोग गर्न सके हाम्रो देश बनिहाल्छ नि।
हो, हस् धन्यवाद, हस् thank you, हस् ल।
हस् हजुर, हस् हस् हस्।
हामी काठमाडौँ क्षेत्र नम्बर 9 अन्तर्गत डिपी अर्याल जो राष्ट्रिय स्वतन्त्र पार्टीका यहाँका उम्मेदवार हुनुहुन्छ, पार्टीका उपसभापति, उहाँको चुनावी अभियानमा छौँ। यो भागदौड मचिरहेको छ, यो पहाडी एरिया यो भइरहेको छ, कस्तो हुँदैछ चुनावी माहौल हामी बुझ्दै गइरहेका छौँ। उपसभापति नमस्कार, स्वागत गरेँ।
नमस्ते।
कस्तो हुँदैछ चुनावी अभियान?
ठिक छ। अब हामीले अहिलेसम्म कति विकास गरेका रहेछौँ, हामीले सुम्पिएको सरकारले कति काम गरेको रहेछ भन्ने सबै देख्ने मौका मिलेको छ। अब यो हाम्रो लागि चाहिँ जिम्मेवारी थप भएको छ। यसले मोर अरू जिम्मेवार बनाएको छ, अरू गम्भीर बनाएको छ। यसले चाहिँ हामीले गर्न बाँकी एकदमै धेरै रहेछ। अब भौतिक विकास मात्रै होइन, सामाजिक विकास, जनताको चेतनाको लेभल, उहाँहरूको न्यूनतम आवश्यकताहरू, मौलिक हकका कुराहरू, यति धेरै कामहरू गर्न बाँकी छ। तर यो संविधान बनेको नि यत्रो समय भयो। नमस्कार दाजु, डिपी अर्याल है, नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टी, thank you भाइ। हजुर, अनि त्यस कारणले अब यो प्रत्यक्ष उम्मेदवारहरूलाई, प्रत्यक्ष निर्वाचनमा होमिने उम्मेदवारहरूले चाहिँ यो कुराहरू विगतका 30-35 वर्षमा कहाँ हेरे होला, के हेरे होला, के गरे होला, नीति बनाउँदाखेरि के बहस चल्यो होला भन्ने चाहिँ एउटा गम्भीर प्रश्न मेरो मनमा चाहिँ उब्जिएको छ। अब यसलाई बिस्तारै अब आफ्नो जिम्मेवारीमा आएपछि अब यो पावरको दुरुपयोग भएको कुरा स्पष्ट देखिँदो रहेछ सबै समाजमा। त्यसलाई चाहिँ पावरलाई सदुपयोग गर्ने जिम्मेवारी रास्वपा नयाँ पोलिटिकल पार्टीहरूलाई आएको भन्ने लाग्छ।
जस्तो अहिले हामी यो बाटो हिँडिरहेका छौँ, यहाँले भन्नुभयो 35 वर्षदेखि राजनीति गर्नेहरूले यही बाटो देखाए, पटक पटक यसैमा राजनीति गरियो, तर अहिले यहाँ हिँड्दा पनि गाह्रो पर्ने अवस्था। अब तपाईँहरू आइसके पछाडि डिपी अर्याल लगायतको नेतृत्वको टिम यहाँ 9 नम्बरमा आइसके पछाडि के गर्नुहुन्छ भन्ने जनताको त्यो हुनसक्छ, के भन्नुहुन्छ?
म अहिले अब 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको समन्वय गरेर काम गर्नुपर्ने कुराहरू महत्त्वको साथ हेर्नुपर्छ भन्ने लाग्छ। अब बाँकी भौतिक विकास मात्रै सबै थोक होइन। अब मैले आफूले भन्नुपर्दा 9 नम्बर क्षेत्रलाई न्याय दिने गरी काम गर्छु भन्ने कुरामा म एकदमै ढुक्क छु र म न्याय दिन्छु। यति चाहिँ मेरो 9 नम्बर क्षेत्रका मेरा मतदातालाई कमिटमेन्ट छ।
हस्, thank you so much. हस्, नमस्कार, स्वागत गरेँ।
त्यो भन्ने छ नि। हजुर, धन्यवाद।
यहाँको नाम परिचय
मेरो नाम रामहरि गिरी।
के छ? चुनावी माहौल कस्तो लागिरहेछ?
ए राम्रो लागेको छ, यसपालि यही हेरौँला भन्ने लागेको छ।
कसलाई हेरौँला?
घन्टीमै हेरौँला हेर्ने छ।
ए घन्टीमा किन?
हजुर, एक फेर नयाँ हेरौँ न भन्ने छ नि सबैलाई है।
तपाईँहरूको उम्मेदवार चाहिँ को हुनुहुन्छ यहाँ?
हजुर, मेरो यहाँको उम्मेदवार चाहिँ नि त उही डिपिजी नै हुनुहुन्छ नि होइन हाम्रो।
डिपी अर्याल,
हजुर, यो के अरे उसको घन्टीको त होइन,
काठमाडौँ 9मा।
9मा त खै याद भएन मलाई फेरि, हाम्रो यो 7को चाहिँ नि भन्दैछु म अहिले।
के भन्नुहुन्छ अब? उहाँ चाहिँ आउनु भएको छ अहिले घर घरमा मत माग्दै आइरहनु भएको छ, के छ अपेक्षा, के छ तपाईँहरूका मागहरू के छन्?
हजुर हजुर, ठिक छ। एक फेर त्यही चाहना त्यही छ, एउटा हेरौँ न भन्ने नयाँ होइन।
डिपी अर्याललाई हेरौँ न भन्ने हो?
हजुर हजुर, एक फेर सब भनौँ न जनताको त अहिले चाहनै त्यही छ भनौँ न, नयाँ एक फेर नयाँ हेरौँ न भन्ने छ।
ए हस्, धन्यवाद। हस्,
धन्यवाद।
बसाइ चाहिँ जापानमा हो, यो चुनावको लागि भनेर म आएको।
यहाँको परिचयबाट गएँ।
मेरो राजेश केसी। हजुर हजुर।
राजेश केसी, के छ चुनावी माहौल?
चुनावको माहौल म चाहिँ नि खास बसाइ चाहिँ जापानमा हो, यो चुनावको लागि भनेर म आएको। हाम्रो डिपी अर्यालजी, मेरो क्षेत्र नम्बर पनि 9 हो, डिपी अर्यालजी पनि 9 नम्बर क्षेत्र उठ्नु भएको छ।
ए
उहाँलाई चाहिँ नि ठुलो मतान्तरकोले जिताउनको लागि चाहिँ म चाहिँ नि जापानबाट नेपाल आएको। हजुर हजुर, जापानमा म आएको अस्ति शुक्रबार आइपुगेँ।
जापानबाटै आउनुभयो? कति दिन भयो चुनावकै लागि?
हजुर, चुनावकै लागि आएको।
चुनावकै लागि किन यो जुनुन किन?
किनभने पैसा भन्ने कुरा त भोलि पनि कमाइएला होइन, तर देशै रहेन भने त हामी नेपाली त हुँदैनौँ नि। तर यो देश त बचाउनु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ नि हामीले जापानमा पनि धेरै आह्वान गरेका छौँ। केही साथीहरू आइसक्नु भएको छ, केही साथी आउँदै हुनुहुन्छ। त्यही हो।
डिपी अर्याललाई जिताउनका लागि जापानबाट नेपाल आइपुग्नु भयो।
डिपी अर्याललाई मात्र होइन, यो देशभरि नै घन्टीमय बनाउनलाई म नेपाल आएको।
ए
डिपी अर्यालले त उहाँले त यहाँ जित्नुहुन्छ त्यो, किनभने हामीले माहौल पनि हेऱ्यौँ 1 2 3 यहाँका जनताहरूको उत्साहित हुनुहुन्छ उहाँहरू भोट हाल्नलाई होइन, घन्टीलाई। त्यही भएर यो जित चाहिँ नि कसैको व्यक्तिगत स्वार्थको नभए देश बनाउनको लागि अब जनताहरू आतुर छन्। जनताहरूले धेरै बुझिसक्यो, अब जनताहरू भ्रममा पर्दैनन्।
यति धेरै माया, यति धेरै यो लगनशीलता अथवा विदेशको ठाउँमा नेपाल आउन गाह्रो छ भनेको बेला होइन, तर आउनुभयो किन?
हजुर हजुर।
डिपी अर्याल लगायत यो रास्वपा भनेर किन यो खालको देखा पर्यो?
म चाहिँ नि दसैँ अगाडि चाहिँ नि नेपालमा थिएँ। नेपालमा हुँदा नक्कु जेलमा रवि दाईलाई भेट्न गएको थिएँ। रवि दाईलाई मैले भनेको थिएँ, दाइ म 84मा चाहिँ जसरी पनि एउटा ग्रुप लिएर आउँछु भोट हाल्न भनेको थिएँ। दैव संजोग त्यो 82मै चुनाव भयो होइन।
84को 82मा आउनुभयो।
त्यही भएर म 3 महिना अगाडि आएको थिएँ, अहिले फेरि आएँ भोट हाल्नलाई।
ए अब विदेशमा बस्ने के भन्छन्? अहिले त यो सुटकेसमै पोस्टर टाँसेर आउने चलन चल्या छ, के छ?
म अरू कन्ट्रीको चाहिँ मैले पनि सामाजिक सञ्जालमा हेर्दा धेरै उत्साह छ, तर जापानको श्रमाङ्कमा हेर्नुपर्छ 95% त्यहाँ नेपालीहरू चाहिँ नि घन्टी नै छन्, पर्सेन्ट घन्टी नै छन्।
95
यो कुनै हुनै छैन। तपाईँहरूले जापानमा गएर बुझ्छ, त्यो एमाले काङ्ग्रेस त शिला खोज्नुपर्छ
हो र? त्यो मन परेर तपाईँले भन्नुभयो कि 95 फेरि काङ्ग्रेस एमालेका पनि भन्लान्
है। तपाईँहरूले विश्लेषण गर्नु न, टोकियोमा छ नि त्यो त सामाजिक सञ्जालबाट देखिने कुराहरू नि, कुरा बनाएर हुँदैन नि।
है।
हामी त भ्रमको खेती गर्न आएन नि त होइन। जनतालाई त सुशासन होइन, शान्ति सुरक्षा, रोजगारी होइन, कसलाई रहर छ र विदेश जान छैन नि। मेरो त आफ्नो लागि भयो भन्दैमा म चुप्ला, म त यो देशमा देश बच्नु पऱ्यो पहिला। नेपाल भएन हामी नेपाली हुने हो। हामी विदेशमा बस्ने मान्छेलाई कति नेपालको माया छ होइन। त्यही भएर नै हामी चाहिँ अब यो पालिको विकल्प भनेको फेरि नै काङ्ग्रेस एमाले आयो भने यो देश विध्वंस हुन्छ। त्यही भएर अब यो घन्टीलाई चाहिँ हामीले दुई तिहाई बहुमतका साथ जिताउनुपर्छ भनेर हामी त्यो जोस जाँगर बोकेर यहाँ आएका छौँ। हजुर
दर्शकबिन, यो डिपी अर्याललाई जिताउनका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनका लागि जापानबाट नेपाल आएर रास्वपाको अभियानमा होमिँदै गरेका युवामा जुन उत्साह देखिन्छ, युवाले भनिरहनु भएको छ। अहिले तपाईँ अभियानमै हुनुहुन्छ होइन त?
हजुर, म अभियानमै छु, घर दैलो कार्यक्रममै छु। हजुर, आफै भोट माग्दै हिँडिरहेको छु।
आफै भोट माग्दै हिँडिरहनु भएको छ। ए के भन्छन् त?
यहाँका जनताहरू त हामी त आउनै पर्दैन थियो, हजुर आउनुभयो त्यसको लागि धन्यवाद, हामीले त घन्टीमा भोट हाल्ने निर्णय गरिसकेका छौँ भन्छन्।
डिपी अर्याललाई यसअघि पनि हालेका हुन्, के भन्छन्?
ए हालेको भन्छन्, सही मान्छेलाई हाल्यो भन्छन् उनीहरू।
ठिक सही मान्छे हाल्यो भन्छन्।
किनभने जुन अहिले रास्वपाको हाम्रो पार्टी सभापतिलाई जुन चाहिँ नि अन्याय भएको छ त्यसको विरुद्धमा पनि उहाँहरूको आवाज चाहिँ नि मैले पाएँ।
हस्, thank you so much.
Thank you हजुर।
दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति एवं काठमाडौँ क्षेत्रमा 9 का उम्मेद्वार डिपी अर्याल चुनावी अभियान अन्तर्गत यसरी डाँडा पाखा पहरामा मत माग्दै गइरहनु भएको छ। यो दृश्यमा देख्न सक्छौँ हामी काठमाडौँ क्षेत्र नम्बर 9 अन्तर्गत यो गाउँमा छौँ। अहिले यो दृश्यमा देख्न सक्छौँ यति बेला उहाँ घर घरमा पुगेर मत माग्दै हुनुहुन्छ। निकै उकाली ओह्राली छ, यो डाँडा भन्ज्याङ चौतारी छ, यद्यपि गाह्रो छ तर पनि उहाँको यो स्पिड जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टीको स्पिड छ त्यही अनुसार उहाँको स्पिड देख्न सक्छौँ।
ठिकै त होला, केही सुझाव छ भने मान्छेहरू ठिक छ भने
अब यार के छ? ए यही हो घर। ल के छ खाना हो त? ल यी हामी त झन्डा बोकेर हिँड्छ घन्टी यार, के त होइन?
हस्
खाना खा हो? ल हामी लाग्छ है।
उहाँहरूले त बनाएर जानुभयो, त्यसको संरक्षण के पनि भएन कि यहाँको स्थानीय सरकारले नि गरेन। अब
केही छैन हजुर, यहाँ बस्ने मान्छेलाई गाह्रो भएन, हामीलाई के गाह्रो हुन्छ? बनाउनु पऱ्यो नि त गाह्रो नहुने ठाउँ। हामीले त्यही काम गर्नलाई यो गरे हो, यसलाई गाह्रो मान्नु थाल्यो भने देश कसरी बन्छ? सधैँ दिन यहीँ बिताइराख्नु भएको छ सबै दाजुभाइहरू। दाजु नमस्ते, दिदी नमस्कार, म डोल प्रसाद अर्याल। नमस्ते बहिनी, नमस्ते।
होइन, राख्ने, हेर्नुपर्छ, पढ्नुपर्छ, अरूलाई नि भन्नुपर्छ, देखाउनुपर्छ है।
ठिक छ नि, म उम्मेदवार है।
भोट हाल्ने तरिका पनि तपाईँले जान्नुभएको छ, नजान्नेलाई सिकाउनुपर्छ क्या।
भोटर कार्ड बनाएन एकपल्ट, अर्कोचोटि बनाउनु पर्छ है।
अब बनाउनु पर्छ है भाइ, यता माथि।